आउँछन् घुमे यो बालपनको उमेर, यो बालपनको उमेर। मेरो मायाको
1 2 3 4। गाडी नै हो जिन्दगी, गाडी नै हो जिन्दगी, गाडी नै हो जिन्दगी, गुडिरहन्छ के गाडी नै हो जिन्दगी, गाडी नै हो जिन्दगी। उडेर चौकी डाँडामा भन्ज्याङ निकैले हो म पनि खेमा खन्छु नि, पाखुरीमा रन्छु नि, सम्पत्ति कमाइछ नि, सुनचाँदीले तिमीलाई मारिला।
मेरो त सबै यिनीहरूसँगै हो मनाउने। अब मैले यताउता गएँ भने उनीहरूको कोही पनि हुँदैन। उनीहरूको अब सबै हामी आमा बुवा भएर उनीहरूलाई गरिरहेछौँ अहिलेसम्म। त्यस्तो गरेर हामीले पालेको बच्चाहरूलाई त्यति गरेर पनि हामीले हार खाएन के।
मलाई कुनै लोभ छैन, लालच छैन, बच्चालाई चाहिँ मैले गर्नुपर्छ भनेर गर्दाखेरि दुःख पाएको दिनहरू थुप्रो छ, यो भन्नै सकिँदैन क्या त। यति दुःख छ कि अब आमा मर्दाखेरि पनि मैले घर जानु पाएन।
जिन्दगीको भागदौडमा आफूभित्रको बच्चा मरिरहेको हुन्छ कि छुटिरहेको हुन्छ कि, आफ्नो पनि बच्चा नमरोस् भन्ने चाहना हो।
हजुरलाई जे जे समस्या परिरहेको छ हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
हजुर।
जति पनि सहयोगी मन छ, सायद उहाँको मनले सुन्यो भने तपाईँलाई केही हेल्प आउँछ कि भन्ने ले गर्दा पनि म यहाँ आइपुगेको होइन। त्यो भएर तपाईँलाई के के समस्या छ, के भइदियो भने चाहिँ बच्चाहरू राम्रोसँग पढ्न पाउनुहुन्छ, खुसीसँग बस्न सक्नुहुन्छ, त्यो कुरा दर्शकलाई बताइदिनुहोस्।
कसले देला मेरो बच्चाहरूलाई लुगा फाटा यताउता भनेर हामीले रोइ रोइ गरेर हाम्रो आँसुले गर्दा अहिले।
ल कसलाई कसलाई सजेस्ट गर्नुहुन्छ तपाईँहरू? एकजना भन्नुहोस् त, को छ गीत गाउनु तपाईँहरूलाई मनपर्ने उहाँले गाएको? विद्या। ल विद्या,
विद्या हाम्रो देशको राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ र विद्या अधिकारीजीले अब आज गीत गाउनु। कुन गीत गाउने विद्या? बसौँ ल सानो मिलेर
कुन गीत गाउने?
फेरि कहाँ आउँछन् घुमेर
नाच्दै ल, नाच्नु पनि आउँछ नि है विद्या।
पनि।
ल तपाईँ नाच्नु।
नाच्ने को? ल नाच्ने मान्छे चाहिँ को?
ल ओके,
वाउ ताली।
ल रेडी हो तपाईँहरू गीत सुनेर नाच हेर्नलाई? ल हल्का ताली चाहिँ बजाइदिनुहुन्छ अलिकति।
ल हुन्छ।
पहिला गीत सुन्दैन, पहिला गीत गाउने।
ल ल गीत गाउने लास्टमा ताली। ल
फेरि कहाँ आउँछन् घुमेर बालपनको उमेर, बालपनको उमेर। फेरि कहाँ आउँछन् घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन फिक्री, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन फिक्री, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई हो र नमन पर्ने मेरो आनी बानी। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई हो र नमन मेरो आनी बानी। कहानी आउँछन् घुमेर यो बालपनको उमेर।
कहाँ आउँछ घुमेर यो बालापनको उमेर होइन?
च्याप्टे च्याप्टे पिरिङ्गो पिरिङ्गोमा लसुन, रिसै गर्ने रेलीमै रिसै गरी बस्नु। च्याप्टे च्याप्टे पिरिङ्गो पिरिङ्गोमा लसुन, रिसै गर्ने रेलीमै रिसै गरी बस्नु। आँटेको छोरो आँटेकी छोरी तिम्रो र मेरो मायाको जोडी, चम्बलियो कसमलियो चम्बलियो कसम, चम्बलियो कसमलियो चम्बलियो कसम। च्याप्टे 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 च्याप्टे।
त्यसै फुरुक्क, यो झन् त्यसै फुरुक्क, यो झन् त्यसै फुरुक्क।
Oh! Wow! Anybody next? Anybody want to go next?
कुन गीत?
कुन गीतमा नाच्ने?
जिन्दगानी सर्टले जिन्दगानी गर्ने।
ल रेडी, 1 2 3 गो।
जिन्दगानी दर्पण छाया।
गीत लगाइदिनु, अर्को क्यासेट बजाइदिनु पर्ने क्या, क्यासेट बजाइदिने।
होइन पर्दैन, तिमी चाहिँ यता गएर उनीहरूलाई अगाडि
लहनाले जुरायो, बहानाले भेटायो, हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना, हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना,
जिन्दगानी दर्पण छाया।
अचार चाहिँ केमा हाल्छन्, कसरी हाल्छन्?
अनि अचार पनि त्यो उहाँहरूले यस मोमोमा हाल्छ, पेट नपोल्न, पेट पोल्दैन ल।
ए हो, ए ल, अचार मोमोमा हाल्ने आफै, त्यो खोलेर कसले
हजुर खानु न।
हुन्छ, पनि लिन्छु।
यहाँ भयो, यता बस,
यता अरू जोक सुनाउँदै हुनुहुन्छ।
सेन्टरमा बस।
अघिकै मोमोको बारेमा जोक सुनाउँ।
ए ल, अब अघि हामीले खाएको मोमोको बारेमा।
ल मोमोको बारेमा।
ल ओके।
अनि राम र श्याम स्कुलबाट आएछ, तिनीहरू भोकाएर एकदम भोकाएर त्यसपछि मोमो पसलभित्र छिरेछ होइन। मोमो पसलभित्र छिर्दाखेरि साहुले चाहिँ अब मोमो दिएछ। अनि रामले चाहिँ खाइरहेको थियो होइन। अनि श्यामले चाहिँ भनेछ, श्यामले मोमोको भित्र मासु देखेछ कि, मासु देखेछ। अनि श्यामले भनेछ, राम राम हेर न मोमोको भित्र मासु छ भनेछ। अनि त्यसपछि रामले चुप्लाक भित्र मोमोको मासुभित्र पनि पैसा माग्ला नि फेरि।
भित्रको मासुको पनि पैसा पाउँछ भनेछ है।
एउटा गाउँमा चाहिँ एकजना सीता नामको केटी थियो अरे। उसको बाबाले चाहिँ एक दिन उसलाई पैसा दिनुभएछ अरे। अनि उसको छोरीलाई चाहिँ यस्तो भनेछ अरे, छोरी जाऊ त गएर चेरी ल्याएर आऊ भनेछ। अनि चेरी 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 होइन, सुरुमा पापड भने, पापड ल्याएर आऊ भनेछ। अनि जाएछ, अनि एउटा खाल्टोमा लडेछ अरे। त्यसले त झापड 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 भन्दै गएछ अरे। अनि पसलको अङ्कललाई भन्नुहुन्छ, अङ्कल मलाई झापड दिनु भनेछ। एक झापड दिएछ। अनि रुँदै घर आएछ। बाबालाई भन्नुहुन्छ, बाबा मलाई त पसलको अङ्कलले त मलाई झापड दियो भन्छ। अनि त्यसपछि बाबाले फेरि यस्तो, जाऊ अब जेरी किनेर ल्याऊ भन्छ नि। फेरि त्यो जान्छ जान्छ त्यही बाटोमा लड्छ, फेरि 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 भन्दै जान्छ है। अनि त्यसपछि फेरि पसलको मान्छेलाई भन्छ, अङ्कल मलाई फेरि दिनु भने फेरि एक झापड दिन्छ।
जेरी चाहिँ दिएन, झापड चाहिँ दियो,
फेरि दियो अर्को, जेरी नदिकन फेरि दियो यार अर्को झापड।
फेरि दियो।
पापड लिन गएको पहिला झापड भन्यो नि त, त्यही भएर बुझेको कुरा याद गर्नुपर्छ भनेको होइन त, त्यही भएर हो।
आधा र पादा थियो अरे। आधा र पादालाई गाडीमा गएछ अरे, भोक लागिरहेको थियो अरे। आधा र पादाले चाहिँ भनेछ अरे, हामी खाना खान जाऊँ त भनेर खाना खान गएछ अरे। अनि त्यसपछि त्यो उसलाई चाहिँ टोइलेट, पादालाई चाहिँ टोइलेट लाग्छ अरे भनेछ अरे। मलाई त टोइलेट लाग्यो भनेर साथीसँग टोइलेट गएछ अरे। साथी चाहिँ गाडीमा जान्छ, गाडी चढिसकेपछि पादा पादा भनेर बोलाएछ अरे। मैले कहीँ नै पादा भनेको छु।
1 2 3 4। गाडी नै हो जिन्दगी, गाडी नै हो जिन्दगी, गाडी नै हो जिन्दगी, गुडिरहन्छ के गाडी नै हो जिन्दगी, गाडी नै हो जिन्दगी, गाडी नै हो जिन्दगी, गुडिरहन्छ, गाडी नै हो जिन्दगी, गुडिरहन्छ, आकाशमा चरा झैँ कहिले उडिरहन्छ, गाडी नै हो जिन्दगी, गुडिरहन्छ, आकाशमा चरा झैँ कहिले उडिरहन्छ, बढ्छ दमले कदम अगाडि पो पछाडि त डर हो जो मुडिरहन्छ। बढ्छ दमले कदम अगाडि पो पछाडि त डर हो जो मुडिरहन्छ। गाडी नै हो जिन्दगी, गाडी नै हो जिन्दगी, गाडी नै हो जिन्दगी गुडिरहन्छ। के good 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 भ्रुम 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 पा पा पी पी टै टी की की good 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 भ्रुम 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 पा पा पी पी टी टी की की। कहिले दिन हो जिन्दगी त कहिले रात, सुख दुःख हो परिपूरक यसको जहिले साथ साथ। ठिक छ? कहिले दिन हो जिन्दगी त कहिले रात, सुख दुःख हो परिपूरक यसको जहिले साथ साथ। अनि के थियो रे?
गाडी नै हो जिन्दगी। ल ल सबैजना,
को हुन्छ बल, आफ्नै लिरिक्स आफै बिर्से। एनिवे, गाडी नै हो जिन्दगी गुडिरहन्छ, आकाशमा चरा चाहिँ कहिले उडिरहन्छ, बढ्छ दमले कदम अगाडि पो पछाडि त डर हो जो मुडिरहन्छ।
यो चाहिँ सबैजना
ठिक हो? गाडी नै हो जिन्दगी,
गाडी उडिरहन्छ। उडिरहन्छ।
ठिक हो? हर दिन नयाँ सुरुवात छ जिउनेको ठुलो जमात, कसैको भरि भरि कसैको रित्तो हात, र पनि चियामा चिनी भन्देखि तरकारीमा नुन जिन्दगी। कसैको खुला साँडे कसैको कानुन जिन्दगी। के गाडी नै हो जिन्दगी, गाडी नै हो जिन्दगी, गाडी नै हो जिन्दगी गुडिरहन्छ। गाडी नै हो जिन्दगी, गाडी नै हो जिन्दगी, गाडी नै हो जिन्दगी गुडिरहन्छ। Hey, thank you, thank you, thank you, thank you. यो मेरो गीत थियो।
रेडी हो सबैजना?
रेशम फिरिरी गाउन आउँछ?
सुनेन मैले, रेडी हो सबैजना?
आउँछ? पक्का हो? गाइदिनु त फेरि के को लागि कुरेर बस्ने।
ल 1 2 3 गो।
रेशम फिरिरी, हे रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, हे रेशम फिरिरी, हे रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी, हे रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, हे उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, हे उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म झुम्न जाउँला, अनि हामीले मलाई सताउला, मलाई बनाउला, पिरतीको छाता ओढौला। ओ बैगुनी भइ माया नमरे नि कहिले हो, निष्ठुरी भइ भुल्नै नजानु नि कहिले हो, बैगुनी भइ माया नमरे नि कहिले हो, निष्ठुरी भइ भुलि नजानु नि कहिले हो। म पनि खेमा खन्छु नि, पाखुरीमा रन्छु नि, सम्पत्ति कमाइछ नि, सुन चाँदीले तिमीलाई भरिला, अनि सुन चाँदी चाहिँदैन, सम्पत्तिलाई होइन, माया गर्छौ कि नै भन न। ए सबैलाई यति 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 धेरै माया। आज भेट भयो, अरे एकदम खुसी लाग्यो। अब आशा छ फेरि फेरि भेट हुन्छ, पक्कै पनि भेट्नुपर्छ है। यसो म आउन अलि ढिला भयो भने पनि विशाल सरलाई प्रदीप दाई खोइ आउनु भएन त भनेर भन्न लगाउनु है फोन गरेर।
नमस्ते दर्शकवृन्द, आफ्नै अनलाइनमा यहाँहरूलाई स्वागत छ। आज म रिन्यू फाउन्डेसनमा आइपुगेको छु र त्यहाँको अनर हुनुहुन्छ दाइ, स्वागत छ यहाँलाई आफ्नै अनलाइनमा।
धन्यवाद।
आफ्नो परिचय दिइदिनु।
हस्, म विशाल टमाटा, मेरो घर दार्चुला हो। म चाहिँ काठमाडौँमा बसेको किनभने 17-18 वर्ष भयो। यो संस्थामा चलेको चाहिँ अब भर्खरै 10औँ वर्ष स्टार्ट भयो। यो जेठदेखि 10 वर्ष पुरा हुन्छ।
ए हजुर, प्रदीपजी पनि हुनुहुन्छ। प्रदीपजीले गर्दा हामी यहाँ आइपुगेका छौँ होइन। कहिलेदेखि उहाँहरूसँग कनेक्ट हुनुभएको थियो के?
हामी पहिला एकचोटि फुड फर नानी भन्ने प्रोग्राम थियो है हाम्रो, त्यो बेलामा बुरुन्चेली माथि गाउँमा बच्चाहरूलाई खाना अलिअलि बच्चाहरूलाई खाना पकाएर खुवाएको थियौँ हामीले आफैले होइन, मजा आएको थियो, जस रमाइलो पनि भएको थियो।
हजुर, ले
र त्यही बेलामा भेटघाट भएको। अनि अहिले पछिल्लो समय उहाँले मलाई आउनुहोस् न यस्तो छ मैले पनि गरिरहेको छु अहिले भनेर भन्नु भइसकेपछि अफकोर्स why not, मलाई त झन् यसै बच्चाहरू भनिसकेपछि यसै मनपर्छ कि त्यहाँमाथि अझ झन् को चाहिँ होला र मान्छे भइकन करुण रस करुण भाव नभएको भनौँ न एक हिसाबले त्यो भनेर अब मलाई आफूलाई पनि फेरि रमाइलो लाग्छ बच्चाहरूसँग भेट्न होइन। त्यसले गर्दाखेरि हुन्छ भनेर शनिबारको दिन मिलायौँ, यसै बच्चाहरूसँग बसौँ, खाजासाजा खाउँ, एकछिन खेलौँ, रमाइलो गरौँ भन्ने हिसाबले अनि आयो। जस अब विशाल सरले एक्लै गर्दै हुनुहुन्छ, अब यता सबै भनौँ न फ्यामिली मिलेर जस हुनुहुन्छ गरिरहने, तर पनि अझै त्यतिले पुगिरहेको हुँदैन हेल्पहरू गर्नको लागि पनि। यसो सबैले केही गरी आफूलाई पनि मन लाग्छ कहिले आएर समय दिन सक्नुहुन्छ होइन, मोनिटरी मात्रै सबै कुरा होइन नि त होइन। कहिले कहिले यसो नयाँ कुरा शब्दहरू एक दुई शब्दहरू पनि कोही नयाँ मान्छे आएर बोलिदिनु भयो भने त्यो नै पनि बच्चाहरूको लागि कति ठुलो कुरा हुन्छ होइन। कसैले हामीलाई हेरिरहेछन्, वास्ता गरिरहेछन् भने जस्तो हुन्छ। त्यो बच्चाहरूको मनोविज्ञान पनि हामीले बुझ्नुपर्छ। र झन् अब बच्चाहरू भनेको त भविष्यको पिलर हो नि त, उहाँहरूको ख्याल राख्दै हुनुहुन्छ विशाल सरहरूले भनेपछि उहाँहरूको ख्याल त अब हामीले पनि राख्नु पऱ्यो। दुःख सुख के कसो छ बुझौँ अनि भेटघाट पनि गरौँ भनेर धेरै भएको थियो होइन।
हजुर,
अनि त्यही हिसाबले आज शनिबारको दिन मिलाएर हामी आयौँ, रमाइलो भयो आज बच्चाहरूसँग।
भाउजूलाई पनि म जोड्न चाहन्छु है यहाँ। अब प्रदीपजीको मनमा भएको क्वेसन नै सोध्न सक्नुहुन्छ तपाईँहरूलाई होइन। हामीलाई पनि धेरै क्युरियोसिटी छ कसरी इस्टाब्लिस गर्नुभयो भनेर। भाउजू कसरी साथ दिनुभयो त दाइलाई यो काममा? 10 वर्ष भइसकेछ। पहिला त भाउजूको परिचय सुनौँ।
मेरो नाम सुमित्रा टमाटा हो। मेरो घर दार्चुला, सुदूरपश्चिम दार्चुला।
हजुर, धेरै बच्चाहरू हुनुहुन्छ यहाँ, हामीले देखिसक्यौँ, हामी बच्चाहरूसँग रमाइलो पनि गरिरहेको थियौँ होइन।
हजुर,
यो कसरी आयो मनमा म बच्चाहरूलाई राख्छु भनेर? दाइले निकाल्नु भयो कि कुरा या तपाईँले के थियो?
दाइले उहाँले निकाल्नु भएको। एकजना इन्डिया थियो, अनि उहाँले निकाल्नु भएर गरेको काम।
ओके दाइ, अलिकति बताइदिनु न के कस्तो थियो सुरुवाती दिनमा होइन, कतिको गाह्रो थियो, के कुराले प्रेरित गर्यो हजुरलाई?
हामीलाई त सुरुवाती दिनमा त यस्तो थियो कि हामीलाई धेरै नै गाह्रो थियो। अब हामी दुईजना बुढाबुढी थियौँ, बालबच्चा थियो, 16-17जना बच्चा थियो। उनीहरूसँग बस्दाखेरि हामीलाई चाहिँ बिहान बेलुका चाहिँ पैसा थियो, पैसा भएर पनि हामीले यो त्यसलाई चाहिँ राम्रोसँग युज गर्न सकेका थिएनौँ। अब त्यो पैसा सकिएपछि जब इन्डियनसँग भेट भयो, मेरो एउटा ब्राजिल थियो, त्योसँग भेट भइसकेपछि त्यसपछि चाहिँ उसले चाहिँ के गर्यो कि हामी संस्था खोल्दैछौँ तिम्रो लागि, अब तिमीहरूले चाहिँ काम गर्नुपर्छ भनेपछि हामीले भन्यो ठिकै छ, हामी गर्छौँ, राम्रोसँग काम गर्छौँ, तपाईँले चाहिँ हाम्रो साथ दिनुपर्छ। यो बालबच्चालाई चाहिँ हामी चाहिँ जति पनि हामीसँग अनाथ बच्चा छन्, अब बेचारा खाना पाएका लाउन पाएका छैन, पाहाडमा त्यस्तै छ, गरिबी दुब्लो छन् होइन, अब बेचारा भात छ त रोटी छैन, रोटी छ त चामल छैन भन्ने कुरा त्यो गाउँमा भइरहेछ। त्यसैले गर्दा तैँले चाहिँ हाम्रो साथ दिन्छन् भनेपछि हामी दुईजनै बुढाबुढी ओके छ, हामी तँसँग मिलेर काम गर्छौँ भनेर भन्दाखेरि उनले भन्यो हुन्छ गर्छौँ हामी भन्यो। पछि लास्टमा चाहिँ उसले के गर्यो, हामीलाई धोका दिएर गयो। सँगै अब रिन्यू फाउन्डेसन नेपाल दर्ता भइसकेपछि रिन्यू फाउन्डेसन नेपाललाई चाहिँ पेन्डिङमा राखेर उसले चाहिँ के गर्यो कि नवोदय बोर्डिङ स्कुल भन्ने चाहिँ उसले दर्ता गरेर चाहिँ हामीलाई चाहिँ दुईजना बुढाबुढीलाई चाहिँ अब दुधबाट झिँगालाई चाहिँ पर राखेको हुन्छ नि, अलिकता हेला गरे जस्तै गरेर हामीलाई चाहिँ गऱ्यो। त्यसपछि हामी दुईजना बुढाबुढीलाई चाहिँ एकदमै तनाव भयो, न घरको भाडा तिर्न सक्ने थिए त्यतिखेर, हाम्रो अवस्था पनि थिएन। अब 4-5 वर्षको भाडा चाहिँ अब संस्थामा काम गर्दाखेरि 4 वर्षको भाडा चाहिँ हामीले चाहिँ घरबेटीले चाहिँ हामीसँग माफी दियो, हामीलाई माफ दियो, हामीलाई चाहिँ त्यसरी पैसा चाहिँ
ए, 4 वर्षको भाडा चाहिँ लिनु भएन घरबेटीले, जुन बच्चाहरू राखेर गर्नुभयो।
लिने भयो। लग्यो। हजुर, त्यो घरमा चाहिँ 4 वर्षको भाडा लगेन। विशाल अब तिमीले चाहिँ अब यत्रो मैले माफ तिमीलाई चाहिँ नलिने भयो पैसा, तिमीले चाहिँ अर्को घर खोजेर चाहिँ त्यहाँ बच्चा राख भने मनमा ठिक छ राख्छौँ भनेर त्यहाँ सरेपछि चाहिँ हामीले चाहिँ अब उसले पनि ज्यामी काम गर्यो, मैले पेन्टिङ काम गरेँ। त्यसपछि हामीले तरकारी बेचेँ 2 वर्ष, 1 वर्ष पान पनि बेचेँ मैले। अनि त्यसपछि उहाँले 1 वर्ष ज्यामी काम गर्नुभयो। अनि 1 वर्ष ज्यामी काम गरेपछि त्यो फेरि ज्यामी काम छोडेपछि मैले चाहिँ म चाहिँ संस्थातिर लाग्छु, तिमी चाहिँ अब तरकारीतिर लाग भनेर पनि उसँग भन्दाखेरि उसले चाहिँ तरकारी पनि बेच्यो, अनि मासु पनि काट्यो, खसी पनि काटेँ हामीले, कुखुरा पनि काटेँ। अनि धेरै दुःख धेरै कष्टमा हामी 2 बजे राति त हामीलाई दिउँसो हुन्थ्यो। अब 2 बजे राति उठेर तरकारी लिएर बेच्दा अब 6 बजेसम्म त पसलमा पुगाउनु पऱ्यो। अनि ऊ चाहिँ बिहानै 2 बजे उठेर जान्थ्यो। म त्यसपछि उहाँलाई आइसकेपछि उहाँ नुहाउनुभन्दा अगाडि नै म बच्चाहरूलाई चाहिँ 6 बजे 7 बजेभित्रमा चाहिँ खाना पकाएर रेडी बनाएर राखिदिन्थेँ कि। अब उहाँ आएपछि ऊ चाहिँ पसल, म चाहिँ पसलतिर जाने, उहाँले चाहिँ बच्चाहरूलाई चाहिँ खाना दिन्थ्यो। हामी पालो पालो गरेर बस्थेँ।
माथि जाने,
अनि त्यसैले गर्दा चाहिँ हामीलाई चाहिँ बच्चाहरूको लागि चाहिँ तरकारी पनि एकदमै उहाँले गरेको दुःख एकदमै मेरो साथ दिने। बाबाआमाले सानैमा छोडेर गए पनि तर उहाँले चाहिँ मलाई छोड्नु भएको छैन, मलाई साथ दिनै भएको छ।
यो त्यही त, धेरै बच्चाहरू हुनुहुन्छ यस्तो बच्चाहरू होइन, जुन सडकमा पनि कति बच्चाहरू हामीले देखिराखेको हुन्छौँ होइन। हजुरहरू हामी हजुरहरू जस्तो अब त्यति बेला कमाएर ल्याएँ पैसा भनेर भन्नुभयो, धेरै छन् कमाउनेहरू धेरै छन्, तर यसरी बच्चाहरूलाई लगेर राख्नु भएको छैन। हजुरलाई चाहिँ के कुराले प्रेरित गर्यो?
मलाई चाहिँ कसो भने एउटा चिल्ड्रेन होममा काम गर्दाखेरिको चाहिँ साह्रै दुःख छ। उता चाहिँ के हुन्थ्यो भनेपछि भेदभाव हुन्थ्यो। अब आफ्नोलाई छुट्टै गराउँथ्यो, अनाथ बच्चालाई चाहिँ छुट्टै गराउँथ्यो। त्यहाँ चाहिँ मलाई चाहिँ के हुन्थ्यो भने यसरी नै मैले गर्नु पाएँ भने मेरो बच्चा यिनीहरूलाई चाहिँ मैले कहिल्यै पनि छुट्याउँदैन, यिनीहरूलाई जे मैले खान्छु त्यही यिनीहरूलाई बाँडेर दिन्छु, यिनीहरूलाई कुनै चिजको पनि मैले अभाव हुन दिँदैन, जे कुरा यिनीहरूले माग्छ त्यो म पुगाउँछु। तर यसरी चाहिँ हेप्ने काम चाहिँ कहिल्यै पनि नहोस् मेरो जीवनमा चाहिँ मैले चाहिँ देखिरहेको छु। तर मैले काम गर्दाखेरि मैले हेपेन, तर अरूले हेप्दाखेरि चाहिँ मलाई चाहिँ त्यहाँबाट मलाई दुःख लाग्ने कारण के भने मैले पनि यसै बच्चा राख्न पाएँ, यिनीहरूलाई पाल्न पाएँ पनि यिनीहरूलाई केही अलिकता मेरो हातबाट पनि मैले केही पुण्य कमाउन पाएँ भने सजिलो हुन्छ कि भनेर पनि त्यो दुःख पनि लाग्यो। त्यसपछिको म पनि एउटा सानैमा 8 वर्षमा 9 वर्षको हुँदाखेरि म चाहिँ दुखारी नै दुःखी नै हो। म 8 वर्षमा हुँदाखेरि म बाउ बितेको, पढाउने मान्छे कोही नभएको कारणले गर्दा मैले चाहिँ पढ्न पाएन र मेरो बच्चाले मैले चाहिँ अब चाहिँ पढाउनु पाऊँ कि भनेर म सोच्ने यिनीहरूको पछि लागेर म चाहिँ अब अहिले मेरो बच्चाहरू अब एसएलसी दिनेछ, +2 गरेको छ, अब नर्सरी एलकेजीदेखि लगेर अहिले 24 जना 38 जना बच्चाहरू छ।
माथि जाऊ।
हजुर भाउजू, दाइले त अब हुन्छ नि दुःख पाएकोले दुखीको दुःख बुझ्छ भने जस्तै दाइले दुःख बुझ्नुभयो होइन। हजुरलाई चाहिँ के भयो, के कुराले चाहिँ यता मोटिभेट गर्यो होइन? कहिलेकाहीँ लागेन म पनि अरू जस्तै रमाइलो गरेर होइन हिँडौँ जस्तो लागेन, यहाँ बाँधेर बसिरहेको छु जस्तो भएन हजुरलाई, कि हजुरको पनि त्यही दुःख थियो?
मेरो त अब श्रीमानले जे गर्यो त्यही उहाँको पछि लागेर गरेको होइन।
अरू कुराहरूलाई कहिलेकाहीँ फुर्सद मिल्छ कि मिल्दैन? साथीभाइहरूदेखि लिएर होइन, हाम्रो चाडपर्वहरू आउँछ उहाँहरूसँगै मनाउनुहुन्छ या आफन्तहरूकोमा जानुहुन्छ?
मेरो त सबै यिनीहरूसँगै हो मनाउने। अब मैले यताउता गयो भने उनीहरूको कोही पनि हुँदैन। उनीहरूको अब सबै हामी आमा बुवा भएर उनीहरूलाई गरिरहेछौँ अहिलेसम्म।
हजुरको माइतीमा चाहिँ कोही को को हुनुहुन्छ?
मेरो माइती घरमा दाइ भाउजू अनि आमा हुनुहुन्छ।
के भन्नुहुन्छ त उहाँहरूले चाहिँ?
ए यत्रो दुःख गर्नुभयो भन्छन् नि, कति दुःख गरेको तिमीले, अहिले दुःख गरेर अहिले अब त्यस्तो दुःख गरेको बेलामा है नगर भन्नुहुन्थ्यो। अनि हामीले चाहिँ हाम्रै बलले गरेको के,
ए हजुर
यति दुःख गरी गरी कति अर्काको छोराछोरीलाई यस्तो पाल्छ भन्थ्यो क्या।
हजुर।
अनि हामीले भन्थे हाम्रो शरीर त पालिरहेछौँ होइन, मान्छेले आफ्नो शरीर पाल्नु त कति गाह्रो छ भन्थे। अनि हामीले भन्थे हामी त खाइरहेछौँ, हामी त खाइरहेछौँ जस्तो हामी खान्छौँ त्यस्तै बच्चाहरूलाई पनि हामी दिन्छौँ भनेर मैले भारी बोक्न पनि गएँ के। अनि म डराइनँ। अनि श्रीमानज्यूको उहाँ काम नहुने काज नहुने, काठमाडौँमा के काम थियो है, अनि उहाँले ल्याए पो हामीले खानु।
अब उहाँहरूले नलिएको बेला के गर्नु, यो परदेशको ठाउँ कसले दिन्थ्यो र हामीलाई। अनि मैले कसैलाई मागेन, मैले आफू गएर मैले काम खोजेर काम गरेर बच्चाहरूलाई ल्याएर पालेको।
हजुर।
अनि त्यसपछि अनि त्यो गर्दा गर्दै अनि म धेरै थाकेँ, बच्चाहरूलाई पनि अब टाइम दिनु सकिनँ। अनि मैले अनि पैसा अलिकता अनि जम्मा गरेर अनि त्यो गडा बनाएर के यस्तो गुराउने गाडा बनाएर त्यसमा हालेर तरकारी ल्याएर कालीमाटीबाट तरकारी ल्याएर अनि त्यसमा हालेर अनि बेच्न जाने के।
हजुर। जे होस् दुःखका दिनहरू धेरै छन्।
त्यस्तो गरेर हामीले पालेको बच्चाहरूलाई। त्यति गरेर पनि हामीले हार खाएन के। अनि मान्छेले कति भन्थे के, तिमीहरूले के सक्छ यत्रो बच्चा पाल्न, अनि यस्तो काम गरेर पनि आफू खाऊ आफू लाऊ, अरूलाई किन यस्तो गरेर गर्छौ भन्थे। अनि हामीले भन्थे पर्दैन, हामी त गर्ने हो काम, भए हुन्छ नभए हुँदैन होइन, एउटा नामै भनेर चाहिँ यसो अहिलेसम्म गरिरहेछौँ।
हो। हजुर दाइ, एकदमै त्यो दुःख पाएको स्थिति छ उहाँहरूलाई खुवाउनको लागि। अब आफूलाई त जसरी तसरी पालिएला होइन, यत्रो छोराछोरी हुनुहुन्छ तपाईँहरूको, अहिले 45 जना जति हुनुहुन्छ क्यारे, 38 जना हुनुहुन्छ, यत्रोजनालाई खुवाउन नपाएर त्यो तडपेको दिनहरू छ कुनै?
अहिले 38 जना छ।
कति छ कति छ।
हामीसँग जब पहिला सुरुमा 10 जना बच्चा हुँदाखेरि, अहिले त 40-38 जना हुँदाखेरि त्यतिखेरको दुःख र अहिलेमा दुःख धेरै फरक छ। त्यतिखेर चाहिँ हामीलाई के थियो भने हामीले 2 किलो चामल किने पनि बिहान बेलुकालाई चाहिँ डिभाइड गरेको छ क्या, 1 किलो बिहान खाने र 1 किलो बेलुका खाने। अब बिचको खानाको लागि चाहिँ हामीले के गरेको थियौँ भने इस्कुस हुन्छ नि, इस्कुसलाई उस्नेर अनि त्यसलाई मजाले नुन खुर्सानी लगाएर टक्क दिउँसोको खाजा चाहिँ त्यो खान्थ्यौँ हामी। अनि मान्छेले भन्थ्यो एक बोरा चामल मेरो घरमा कहिले, तिम्रो घरमा कहिले आउँछ भनेर सोध्थ्यो कि। मैले चिन्ता नमान न, त्यो एक बोरा होइन मेरोमा लाखौँ बोरा आउँछ चामलको, पहिला दुःख गर न, पहिला बच्चालाई राम्रो समाजमा होइन राम्रो काम गर, तिमीहरूको पछि पछि लागेर दलाल काम गरेर मलाई चाहिँ कुनै ठुलो बन्ने मान्छे छैन मेरोमा। पैसा मलाई चाहिँदै चाहिँदैन, मलाई यिनीहरू बच्चालाई खुवाउन पाएँ, यिनीहरूलाई सुताउन पाएँ, यिनीहरूलाई राम्रो दिन पाएँ, यिनीहरूको राम्रो एजुकेसन दिन पाएँ, त्यही नै खुसी छ। मेरो पढाइ नै त्यही हो, म पैसा नै धन दौलत नै त्यही हो मेरो लागि। मलाई कुनै लोभ छैन, लालच छैन। बच्चालाई चाहिँ मैले गर्नुपर्छ भनेर गर्दाखेरि दुःख पाएको दिनहरू थुप्रो छ, यो भन्नै सकिँदैन क्या त। यति दुःख छ कि अब आमा मर्दाखेरि पनि मैले घर जानु पाएन। अब त्यतिखेर मेरो आमा मर्दाखेरि अनि बच्चाहरूकै पछि लागेँ, ससुराबा मर्दाखेरि पनि जानै पाएन। अनि धेरै धेरै कति हो कति दुःख त भनेर मलाई कुनै साध्यै छैन। अहिले पो बल्ल यो अब अलिकता भनौँ न बुढीले अलिक राम्रो लुगा लाएको छ, मैले राम्रो लुगा लाएको छु, अहिले सर्ट पाएको छु। त्यतिखेर हामीसँग चेन्ज गर्नलाई पनि लुगा नहुन्थ्यो कि, बच्चालाई पनि त्यस्तै हुन्थ्यो। बच्चाहरूको लागि त मैले यताउताबाट गरेर ल्याउँथेँ, तर आफूलाई किन्दाखेरि के हुन्थ्यो कि 1000-1200 पर्थ्यो, 1500 जति पर्थ्यो। म के सोचेँ भने 1500 रुपियाँको त मेरो त एक बोरा चामल आउँछ, किन किन्ने किन किनौँ म, त्यस्तै लाएर बसिन्थेँ क्या म।
हो।
मलाई मान्छेले भन्थ्यो धेरै, ए कटोरा लिएर जा भन्थ्यो, बाटोमा जा भन्थ्यो। मैले होइन म यहाँ ठिक छ आफ्नो ठाउँमा छु त भाइ, धन्यवाद तपाईँहरूले भनिदिनु भयो भन्थेँ कि म। धेरै उनीहरू मेरो अगाडि पछाडि मजाक पनि गरेको छ, तर म त्यो कुरालाई माइन्ड नगरिकन बच्चाको पछि लागेर आज चाहिँ मैले 38 जना बच्चा राखेको। अनि म्यानकाइन्ड च्यारिटेबल सोसाइटी एउटा क्यानाडामा छ, त्यसले चाहिँ मलाई चाहिँ हल्का हेल्प गरेको छ। अब स्कुलको फिसहरू, घरको भाडाहरू यसो तिरिरहेछ। मलाई चाहिँ अहिले चाहिँ एकदमै भनौँ न पहिलाको अवस्था र अहिलेको अवस्थामा धेरै फरक छ। मलाई चाहिँ अहिले चाहिँ मैले जिउने आशा पाएँ, मैले केही गर्नुपर्छ मैले बच्चाहरूको लागि अब भनेर सोचेर अझै बच्चाहरूलाई अझै राम्रो गर्ने
अझै राम्रो गर्नको लागि हाम्रो दर्शकहरूले पनि सायद सहयोग गर्न सक्नुहुन्छ।
सायद।
मैले उहाँको अकाउन्ट नम्बर र कन्ट्याक्ट नम्बर छोडिदिन्छु। प्रदीपजीलाई सोध्न चाहे, यसो हेर्दाखेरि जति पनि अब तपाईँ फिल्म इन्डस्ट्रीमा पनि हुनुहुन्छ होइन, म्युजिकतिर पनि हुनुहुन्छ, सबै कुरा खान पुगेको लाउन पुगेको सबै राम्रो देखिन्छ नि त होइन, तर पनि के गरेर तपाईँलाई चाहिँ यतातिर प्रेरित हुनुभयो कि मैले पोस्टहरू देखिरहेको हुन्छु, धेरै बच्चाहरूसँग रमाइराखेको, अर्फानेजमा गइराख्नु भएको हुन्छ, खाना खुवाइराख्नु भएको हुन्छ। अस्ति मलाई भन्दा पनि अनि शुभलभको पैसा आएको म खुवाउन जान्छु भनेर एकदम एक्साइटेड भएर सुनाउनु भएको थियो होइन। त्यो पैसा आउने बित्तिकै अनि बच्चाहरू भनेर सम्झिराख्नु भएको हुन्छ कि, अनि मैले पनि एकदम इन्ट्रेस्ट लागेर अनि म पनि जान्छु भनेर आएको। के कुराले प्रदीपजी?
होइन, एक त म पनि खासमा आफूभित्रको बच्चा मर्न नदिउँ भन्ने खाले मान्छे हो। कहिले कहिले हामी जिन्दगीको भागदौडमा आफूभित्रको बच्चा मरिरहेको हुन्छ कि छुटिरहेको हुन्छ कि, आफ्नो पनि बच्चा नमरोस् भन्ने चाहना हो। सो त्यस्तो मान्छे मलाई आफ्नो आफूभित्रको बच्चा मनपर्छ कि, जुन त्यो चाहे मूर्खता नै किन नहोस्, त्यो क्युरियस नेचर, उत्सुक व्यवहार होइन, सबै चिजहरू बिगारे पनि त्यसैबाट सिक्ने होइन, गरेर यताउति गर्ने त्यो खाले नेचर जुन छ बच्चाको, त्यो आफूभित्र पनि नमरोस् जस्तो लाग्छ। र त्यहाँमाथि अझ कोपिला साँच्चीकै नानीहरू जो चाहिँ अझ झन् मेरो त आफ्नो भावनामा मात्रै म बढिसके पनि, म ठुलो भइसके पनि त्यो बच्चा नमरोस्, त्यो बचपना नमरोस् भन्ने चाह छ भनेपछि त बिचरा यी कोपिलाहरू हुन्, यिनीहरू त यसै बच्चा हुन्, यिनीहरू त झन् यिनीहरूको मऱ्यो भने त त्यो झन् अझ हामीलाई त मान्छे हुनु नहुनु होइन, हामीभित्रको मानवता बोल्नुपर्छ जस्तो लाग्छ, मान्छे हो हामी होइन। अब त्यही हो, म पनि रमाउँछु फेरि, यत्तिकै मात्रै होइन त्यो गर्नुपर्छ भनेर सिरियस होइन, त्यो हुन्छ, कनेक्सन हुन्छ है। म बच्चासँग आउने बित्तिकै पनि यत्तिकै झुमिहाल्छु, बच्चाहरू पनि झुमिहाल्छन् फेरि, जहाँ होस् जुनै ठाउँमा म बिचमा।
हजुर, एकदमै
अब यो चाहिँ मैले मात्रै होइन, बच्चाहरूलाई दिएको, बच्चाहरूले पनि मलाई दिएको हो। त्यसले गर्दा मेरो लागि पनि एउटा अपर्च्युनिटी हो बच्चाहरूलाई भेट्न पाउने। र यस्तो अपर्च्युनिटीहरू मैले समय समयमा कदम कदाचित पाइराखेँ, त्यो त अब मेरो लागि पनि भाग्यको कुरा हो।
हजुर,
त्यहाँमाथि विशाल सरले पनि मलाई सम्झिनु भयो अहिले पछिल्लो समयमा, किनभने अगाडि पनि गरेकै कामले त हो नि।
गरेको काम हो।
अनि त्यही भएर फेरि अहिले यहाँनिर मलाई पनि अहिले म आज नयाँ पहिलोचोटि आएँ होइन, यहाँ पनि थाहा पाएँ सबै बच्चाहरूसँग कस्तो मजाको आत्मीयता साटियो, एकछिन गफ गरियो, सँगै खाइयो, यही खाएँ। म पनि बिहान खाना नखाइकन आएको थिएँ होइन, दिउँसो बच्चाहरूसँगै बसेर खान्छु त्यही खाना भनेर खाएँ। अनि रमाइलो लाग्छ मलाई पनि बच्चाहरूसँग। अनि मेन चाहिँ कारण त्यही नै हो, बचपना चाहिँ बच्चाहरूको हुनुपर्छ। र मैले जस्तै मैले मात्रै होइन सोच्ने, सायद अब हाम्रो विशाल सर भाउजूले यसरी नेक काम गरिरहनु भएको छ, यो त उदाहरणीय काम हो वास्तवमा। जतिले सक्नुहुन्छ आफ्नो तर्फबाट आफ्नो दक्षता अनुसार सहयोग गर्नुभयो भने मोनिटरी नै हुनुपर्छ भन्ने छैन, तर त्यो भन्छ नि समय मात्रै पनि ठुलो कुरा हुन्छ।
हजुर हजुर
मैले भने सो गर्न सक्यो भने राम्रो, गऱ्यो भने आफ्नो पार्ट भगवान्ले सबैलाई दिएका छन्, बुद्धि विवेक होइन, अब युज गर्ने त हामी आफूमै हो।
हजुर
बेला बेला बुद्धि आउँछ, बुद्धि फिर्छ भन्नुपर्छ। यस्तो बेलामा गरेको काम राम्रो हो, राम्रो काम गर्न मन लाग्छ, त्यसले चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो कन्फिडेन्स पनि ग्रो हुन्छ नि त।
हो।
मानव नेचर भनेको स्वार्थ पनि हो कि भगवान्ले मान्छे बनाइदिइसकेपछि स्वार्थ हालेर चाहिँ अब तँ चल्नलाई लायक भइस् त भनेर स्वार्थ हालेर पठाइदिएको भए भएर त्यो स्वार्थले पनि मलाई के दिन्छ भन्दा आफ्नो कन्फिडेन्स पनि ग्रुम होम, आफ्नो नजरमा आफै पनि राम्रो देखिम होइन, आफ्नो अरूले जेसुकै सोचोस्, reputation doesn't matter, what matters is the character. आफ्नो क्यारेक्टर लुज हुनु भएन, त्यसको लागि पनि काम गर्नुपर्छ। रेपुटेसनको लागि मात्रै काम गर्नुभन्दा पनि क्यारेक्टरको लागि पनि काम गर्नु पऱ्यो।
हजुर
सो त्यो भावना आउँछ ममा, त्यही भएर अब यो त जुरेको हो, त्यही हो। म चाहिँ युनिभर्ससँगको त्यो कनेक्सनमा एकदम विश्वास राख्छु कि भनिरहन्छ। अब तपाईँले शुभ लभको भनेर भन्नुभयो, कुरा निकालिहाल्नुभयो। यसै हिजोबाट सुटिङ सुरु भयो, त्यसै थियो, यसै यसै गरौँ न भन्ने, अब सधैँ आफ्नो लागि गरेर हुन्छ यताउति होइन। मैले भन्न त भनेको थिएँ विशाल सर, म त अब खासै केही त गर्न सक्दिनँ होला त्यति होइन धेरै, तर पनि म आएर बच्चाहरूको अनुहारमा खुसी नै आयो भने पनि त्यो मेरो लागि उपलब्धि नै हुनेछ भनेर मैले भने पनि त्यो मेसेजमा।
हजुर हजुर
अनि आउन पाइयो, अब आइयो, बच्चाहरूसँग यसै सँगै खाना खाइयो बस्यो, सबैको सहयोगी हात तपाईँ आइदिनु भयो होइन। अब यो हामी माझ मात्रै रहेन, अब यो दर्शकहरूले पनि थाहा पाउनुहुन्छ होइन, उहाँहरूले पनि सहयोगी मनहरू धेरै हुनुहुन्छ कि वास्तवमा पनि,
हजुर
हो।
उहाँसम्म नपुगिदिनाले मात्रै हो त्यो कुरा।
मैले चाहिँ अन्तिममा दाइलाई चाहिँ हुन्छ नि, जति पनि अहिलेको हजुरलाई जे जे समस्या परिरहेछ हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
हजुर।
जति पनि सहयोगी मन छ, सायद उहाँको मनले सुन्यो भने तपाईँलाई केही हेल्प आउँछ कि भन्ने ले गर्दा पनि म यहाँ आइपुगेको होइन। त्यो भएर तपाईँलाई के के समस्या छ, के भइदियो भने चाहिँ बच्चाहरू राम्रोसँग पढ्न पाउनुहुन्छ, खुसीसँग बस्न सक्नुहुन्छ, त्यो कुरा दर्शकलाई बताइदिनुहोस्।
बच्चालाई चाहिँ हामीलाई मेन कुरा फेसिलिटी कम छ मेरोमा। मैले पुगाउन त उनीहरूलाई गर्न जति गरिरहेको छु, तर पनि मेरोमा के छ भने अलि बच्चालाई चाहिँ कुनै मेडिकलमा कमै छ, बच्चाहरूलाई जाँचाउनु पर्ने छ त्यस्तोमा। अनि त्यसपछि के लुगाहरू छ, अनि त्यसपछि खानापिनामा चाहिँ अलिकता त्यस्तो नै छ भनौँ। मिलाउनु त मिलाएको छ, तर पनि उनीहरूलाई चाहिँ फुल्ली चाहिँ गर्नुपर्ने जुन छ त्यो चाहिँ अलिक कमै छ। अनि बच्चालाई चाहिँ अब सुत्न गाह्रो छ बच्चालाई त यसमा अर्को बिल्डिङको लागि हामीले सोचिरहेछौँ। पैसा अलिक कमै छ हामीसँग, त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ अर्को बिल्डिङमा अझै सर्न पायो भने पनि राम्रो 14-15 कोठाको बिल्डिङमा सर्न पायो भने बच्चाहरूलाई चाहिँ खेल्नलाई कम्पाउन्डहरू पनि त्यो आफ्नै आफ्नै घर भइदिएको भने बच्चाहरूलाई चाहिँ एकदमै राम्रो हुन्थ्यो।
खेल्नलाई पनि छ।
यो अर्का घरमा बसेर घरबेटीसँग बसेर हामीलाई त बिहान बेलुका टर्चर हुन्छ यता, किनभने घरै केही घरै केही अब कुरा भइराखेको हुन्छ हाम्रो घरबेटीसँग।
माथि जाऊ
त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ एकदमै समस्या नै छ। घरको चाहिँ हामीलाई एकदमै समस्या छ। कुनै राम्रो घर ठुलो घर पाइदियो भने त्यो घरको लागि भाडाको लागि चाहिँ हामीलाई चाहिँ समस्या नै छ त्यसको लागि।
हजुर, हस्, thank you so much. प्रदीपजीलाई पनि thank you भन्न चाहन्छु, मलाई इन्फर्म त गरिदिनु भयो एटलिस्ट होइन, म यहाँसम्म आउन पाएँ होइन।
धेरै धेरै धन्यवाद।
अनि एकदमै रमाइलो लाग्छ यसरी बच्चाहरूसँग बस्दाखेरि, हाम्रो दर्शकहरूले पनि इन्जोय गर्नुहुन्छ होला यो कुराहरू र देख्नुहुन्छ होला उहाँको दुःख के छ कस्तो छ भनेर। र हजुरहरूलाई शुभकामना छ, अझै धेरै बच्चाहरू चाहिँ जति पनि बाहिर हुनुहुन्छ यहाँ आइपुग्नु हुनेछ र खुसीसँग बस्नुहुनेछ भनेर।
हस्, धन्यवाद।
भाउजूलाई पनि एकदम शुभकामना।
ल ल, धन्यवाद हजुरलाई है, आइदिनु भयो, हामीलाई यसरी बच्चाहरूलाई खुसी दिनुभयो होइन।
हजुर,
हाम्रा दुःखका दिनहरू आज बताउन सके। अझै कति छ कति छ भन भने त है।
फेरि प्रदीपजीले यस्तै मौका दिनुभयो भने अर्को मुभी पाएर फेरि यहाँ खुवाउन आउनुभयो।
सामाजिक कार्य गर्दै हुनुहुन्छ, तपाईँको पनि फुलोस् फलोस्, आफ्नै अनलाइनलाई एकदम माया गरिदिनुहुन्छ होला पनि, किनभने राम्रो काम गर्दै हुनुहुन्छ तपाईँले पनि।
हामीलाई रोएर रोएर रोएका दिनहरू थिए है, बच्चाहरूलाई के खुवाउँ के लाउँ, कसले देला मेरो बच्चाहरूलाई लुगा फाटा यताउता भनेर हामीले रोइ रोइ गरेर हाम्रो आँसुले गर्दा अहिले यति पुगेका छौँ होइन।
सायद अब रुन नपरोस् होइन, जति पनि हाम्रो सहयोग।
हजुर, अब चाहिँ हामीले रुन नपरोस्, बच्चाहरूको भविष्य राम्रो होस् होइन। हामीले जे भयो भयो होइन, बच्चाहरू चाहिँ राम्रो होस् भनेर हाम्रो लागि प्रार्थना गरिदिनु होला।
हस्, त्यो त एकदम हामी सबैजनाले प्रार्थना गर्छौँ। एकछिन हामी अब बच्चाहरूसँगै रमाइलो गर्छौँ होला है।
पक्कै पनि। Thank you.
Thank you so much.
Thank you.
Okay, हामी सबैको आफ्नो हेरौँ होइन?
अङ्कल मेरो दुईटा।
होइन, ल तिमीलाई बधाई छ कि अब त्यसमध्येको दुईटा मात्रै एक्स्ट्रा, मतलब अलिकति युनिक चक्लेट छ। चक्लेट हो सबैलाई हो होइन, धेरै ठुलो कुरा होइन, त्यो तपाईँहरूले लिन सक्नुहुन्छ। हेर्नुहोस् एकचोटि, अनि सबको एउटै छ, दुईटा मात्रै अलिकति डिफ्रेन्ट छ। को पर्यो त्यो different unique? I want know them, come on. दुईटा डिफ्रेन्ट छ, सबैले देखाउँ त आफ्नो।
ऊ उसको परेछ, यसको परेछ।
एउटा तिम्रो नाम को को पर्यो? डिफ्रेन्ट को को पर्यो? दुईजना पर्यो। तिम्रो नाम के हो?
अगाडिपट्टि एउटा सानो ओह्रालो आउने बाटो छ नि,
विद्या रेड्डी,
विद्या
हो, त्यो बाटोलाई नछोडिकन आउनु, सिधै दायाँ बायाँ दायाँ बायाँ त्यो बाटोलाई जति घुमाइरहेको छ त्यसरी घुमाउँदै घुमाउँदै घुमाइराख्नुहोस् होइन।
अधिकारी एडी। ओके, अनि तिम्रो कुन्जङ आङोम रोकाया हो, राइट हो, दामी हो, सही।
मै केलाई पठाइदिन्छु
स्माइल खोइ, स्माइल खोइ। अनि के यो मलाई खोइ, यस्तै यस्तै खोइ, यस्तो यस्तो यस्तै गर खोइ।
ए पिटर, ऊ त्यो माथिबाट लिएर
यस खोइ, छिटो यसरी हान्ने हो हामी। यस, ए दुईजना।
ऊ यहाँ चौकमा पुग्नु भएको
ल ल, अब तिम्रो सुषमा, ए विद्या,
यतै।
बाइकमा हो उहाँहरू,
विद्या र कुन्जाङ होइन? ल दुईजना आउनु त, दुईजना भोलिन्टियर।
बाइकमा
लकी, अरू बाँकी सबैले चक्लेट खानुभयो भने त। Hello, that's from me, treat.
Pradeep
केही मिठो, यसो मुख मिठो।
सुन्नु, बाइक
कुन कलरको बाइक हो?
मेरो त्यहाँ
होइन।
होइन, बाइक ऊ उहाँको।
ए उहाँको मलाई त्यो पनि थाहा भएन।
सोध्नु भएन है।
अनि गइसक्यो।
के गर्ने यति।